भूपेन्द्रको लागि भुन्टीले गरिन् आफ्नो रक्त बलिदान। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टी भुन्टीको दाई टोकले र उनकी बुढी भएर हिँड्दै थिए। बाटोमा हिँड्दै गरेको क्रममा उनीहरूले भूपेन्द्रलाई एकदमै जटिल घायल अवस्थामा भेटाउँछन्। भेटाइसकेपछि भुन्टी आकस्मिक गम्भीर अवस्थामा पुग्छिन् र त्यहाँ पूर्णिमाले एम्बुलेन्स बोलाउँछिन्। एम्बुलेन्स बोलाइसकेपछि भूपेन्द्रलाई उपचार गर्नको लागि अस्पताल लगिएको हुन्छ। अस्पताल लगिसकेपछि भूपेन्द्रलाई एडमिट गराइन्छ। एडमिट भइसकेपछि भूपेन्द्रको धेरै नै रगत खेर गइसकेको थियो, रगत धेरै नै आवश्यकता थियो, त्यसैले कोही ब्लड ग्रुप म्याच खाने मान्छे चाहिएको थियो, तर त्यहाँ कोही पनि थिएन। तर भुन्टी त्यही थिइन्। भुन्टीले आफ्नो ब्लड टेस्ट गराएर भूपेन्द्रलाई आफ्नो रक्त बलिदान गर्छिन् र उता टोकलेले भूपेन्द्रको परिवारलाई खबर गर्छन्। खबर गर्नुको साथै भूपेन्द्रको दाई एकदमै अचम्म पर्नुहुन्छ र उहाँ आत्तिँदै आफ्नो बुढीलाई भूपेन्द्र घायल अवस्थामा भेटिएको छ अरे, अब हामीलाई अस्पताल जानुपर्ने भयो भनेर उहाँले आफ्नो बुढीलाई सुनाउन थाल्नुहुन्छ। र उनको बुढीले होइन, तिनले सब नाटक गरेका हुन्, यत्रो ऋण तिर्न नसकेर तिनी नाटक गरिरहेका छन्, तपाईँले कस्तो नाटक पनि बुझ्न नसक्नु भएको होइन भने यत्रो पछि भुन्टी भेट भएकी छे र उसलाई उनले छोडिसकेका थिए, फेरि पनि उनीहरू किन मिले त, पक्कै पनि नाटक हुनुपर्छ भन्दै उनले थर्काउन थाल्छिन् आफ्नो बुढालाई। र भूपेन्द्रको दाइले आफ्नो बुढीले थर्काउँदै भन्छन्, हेर श्रेया, मैले त सिर्फ उसँग नाटक मात्र गरेको उसलाई सुधार्नको लागि, होइन भने मलाई सम्पत्ति भन्दा मेरो भाइ ठुलो हो, त्यसैले मलाई जान देऊ नरोक भन्दै उनले आफ्नो बुढीलाई थर्काउँछन्। र उता भीम भने अचम्म परिरहेका थिए र भूपेन्द्रको दाई अस्पताल पुग्छन् र भीम पनि अस्पताल पुग्छन् र दुई भाइ अस्पताल गइसकेपछि भूपेन्द्रलाई एकदमै जटिल घायल अवस्थामा एडमिट भएको देख्छन् र भुन्टीले एकदमै निस्वार्थ रूपले जटिल अवस्थाको रूपमा आफ्नो ज्यान जोखिममा राखी राखी उनले रगत बलिदान गरिरहेकी थिइन्। र भुन्टी एकदमै महान नारी हुन्। र भूपेन्द्रलाई निको होला त हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र भुन्टी र भूपेन्द्रको फेरि पनि मिलन हुनुपर्छ भन्ने जतिले लाइक गरिदिनु होला।